सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। आज म यो अन्तर्वार्ताको श्रृङ्खलामा आज शोणितपुरमै छु। शोणितपुरको एक विशिष्ट जग्गा, एउटा विशेष जग्गा बालिजान भन्ने ठाउँमा यहाँ साहित्यकार हुनुहुन्छ, कलाकुशलीहरू हुनुहुन्छ र म आज यहाँकै एक विशिष्ट साहित्यसेवीसँग तपाईँहरूसँग भेटघाट गर्न जाँदैछु। उहाँ हुनुहुन्छ दुर्गाप्रसाद उपाध्याय खनाल र यहाँ नै हुनुहुन्छ खनालज्यू। नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार, कुशलै छु।
हजुर हजुर। ल, र आज यता देखाउनु, आज हजुरसँग दुई कुरा गर्न भनी म यहाँ आएको छु र हजुर एकाधारमा लेखक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, नाटक पनि लेख्नुभएको तपाईँले आफ्नो समयमा, र तपाईँ अनुवादक पनि हुनुहुन्छ। तर तपाईँ अहिले तपाईँका विशेष कारणले गर्दा कृतिहरू प्रकाशित भएका छैनन्, तपाईँहरूले ओझेलमा परे जस्तै हुनुहुन्छ र तपाईँ रिटायर्ड टिचर पनि हुनुहुन्छ। तपाईँको यो रिटायर्ड जीवन, यो अवकाश प्राप्त जीवन कसरी चल्दछ अलिकति भनिदिनु पर्यो।
हजुर, म 2001 सनमा रिटायर्ड भएको हुँ र 2001 सनको नोभेम्बरमा म रिटायर्ड भएपछि नै डिसेम्बर जनवरी यो 2 महिनापछि नै मेरो फेरि राजनैतिक जीवन सुरु हुन्छ र त्यस समयमा शोणितपुर जिल्ला परिषद नयाँ गठन भएको थियो। अघि चाहिँ महकुमा परिषद भन्थे र शोणितपुर जिल्ला परिषद भएपछि त्यस जिल्ला परिषदको म सदस्यको रूपमा निर्वाचित भएको थिएँ।
हजुर,
पछि गएर 2002 सनको अप्रिलतिर म त्यहाँ निर्वाचन भयो जिल्ला परिषदको चेयरम्यानको हैसियतमा र त्यस निर्वाचनमा म चेयरम्यानका रूपमा निर्वाचित भएँ र 5 वर्ष कार्यकाल थियो तापनि सरकारले अर्को निर्वाचन अनुष्ठित गर्न नसकेकोमा अरू एक वर्ष एक्सटेन्सन गरेकोले गर्दा 6 वर्षसम्म म शोणितपुर जिल्ला परिषदको चेयरम्यानको रूपमा कार्यान्वयन गरेको थिएँ।
कार्य निर्वाह गर्नुभयो। अहिले तपाईँको अवसर प्राप्त जीवन कसरी बित्दैछ? तपाईँ के गर्दै हुनुहुन्छ अहिले यो राजनीतिक उसबाट पदबाट बाहिर भएपछि तपाईँ के गर्दै हुनुहुन्छ अहिले, कस्तो चल्दैछ तपाईँको भन्नु?
राजनैतिक जीवनबाट अवसर लिए तापनि शोणितपुर नेपाली साहित्य सभाको म 3 वर्ष कार्यकाल सभापतिको रूपमा परिचालना गरेँ र त्यसपछि म विभिन्न सभा समितिहरूमा संलग्न भएछु र वर्तमान म तेजपुरको हरिहर धाम उन्नयन समितिको पनि सभापतिको हैसियतमा वर्तमानसम्म म काम गरिरहेको छु र यो 10-15 दिनभित्रैमा हरिहर धाम उन्नयन समितिको वार्षिक सभा भएपछि
हजुर
त्यसको सभापति को हुन्छ अहिले भन्न सकिएको छैन र मेरो चाहिँ इच्छा यसपालि नयाँ कुनै व्यक्ति जसले सामाजिक काममा अग्रणी भूमिका लिएको छ उनीहरूलाई नै सुम्पिन सक्छु कि भन्ने मेरो इरादा छ।
हजुर, धन्यवाद। तपाईँको उमेर जथेष्ट भएको छ तापनि तपाईँ समाजसँग संलग्न हुनुहुन्छ, पारिवारिक कार्यहरूमा पनि तपाईँ राम्रो तरिकाले संलग्न हुनुभएको छ, त्यो कुरो बुझियो। हजुर असम नेपाली छात्र सङ्घका पनि एकजना विशिष्ट कर्मकर्ता हुनुहुन्छ। दरङ नेपाली साहित्य सम्मेलन पनि हजुरहरूले प्रतिष्ठा गर्नुभएको थियो। अरू पनि धेरै धेरै साङ्गठनिक काम गर्नुभएको छ। ती स्मृतिहरू तपाईँका मनमा आलो नै छन्, अलिकति आलोकपात गरिदिनुहुन्छ कि?
दरङ नेपाली छात्र सङ्घको पनि सचिवको रूपमा मैले निर्वाह गरेको थिएँ।
हजुर
त्यो सन् चाहिँ मलाई अहिले सम्पूर्ण याद आएन।
हजुर हजुर।
पछि नेपाली साहित्य सम्मेलन, शोणितपुर नेपाली साहित्य सम्मेलन हामीले गठन गरेका थियौँ हाम्रै इनिसिएटिभमा।
दरङ नेपाली साहित्य सम्मेलन।
सम्मेलन, दरङ नेपाली साहित्य सम्मेलनको पनि म सचिवको रूपमा काम गरेको थिएँ।
हजुर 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 हजुर
दुईटा पत्रिका पनि प्रकाशन गर्न हामी समर्थन भएका थियौँ।
हजुर
पत्रिकाको नाम थियो आँखा।
हजुर। आँखा सम्पादन तपाईँले गर्नुभएको हो?
सम्पादन होइन, म सचिवको हैसियतमा प्रकाशित गरेको थिएँ।
हजुर। ओ अच्छा,
सम्पादन गर्नुभएको थियो प्रयात प्रोफेसर नारद उपाध्यायजीले
उपाध्यायज्यूले सम्पादन गर्नुभएको तपाईँको दिनमा त्यो आँखा प्रकाशित भएको हो।
प्रकाशित भएको हो।
बहुत राम्रो कुरो हो। यो साङ्गठनिक जीवनमा असम नेपाली छात्र सङ्घ होस् अथवा यो सम्मेलनै होस्, जाँदाखेरि कुनै रोचक घटना तपाईँलाई याद छ? कुनै कुनै मनमा रहिरहने घत लाग्दा घटनाहरू यदि केही छन् भने अलिकति तपाईँ भन्न पाउनुहुन्छ, भनिदिनुहुन्छ कि?
यो असम नेपाली छात्र सङ्घको, असम होइन दरङ नेपाली छात्र सङ्घको मिटिङ ओदालगुडीमा अनुष्ठित हुनेका लागि अगुवाई उहाँहरूलाई एउटा सूचना दिन भनेर हाम्रो एउटा टिम गएको थियो।
हजुर हजुर
त्यस टिममा लक्ष्मी अधिकारीज्यू, प्रयात एक मिनट प्रयात तारानिधि लुइटेलज्यू र म, हामी दरङ नेपाली छात्र सङ्घको कार्यकर्ता थियौँ।
हजुर हजुर हजुर
र साथै प्रयात दुर्वासा उपाध्याय, प्रयात घनश्याम खनालज्यूको अगुवाईमा नेपाली सम्मेलनको पनि त्यहाँ ओदालगुडीमा अधिवेशन गर्ने एउटा योजना थियो, चलेको थियो।
हजुर। चलेको थियो। हजुर।
त्यही सिलसिलामा उहाँहरूले हामी तिनजनालाई त्यो के ठाउँ थियो त्यो दिमाकुसीदेखि पनि दक्षिण उत्तरतर्फ जानु पर्दथ्यो, प्रायः 6 किलोमिटर।
दिमाकुसी? हजुर हजुर
त्यस समय गाडी घोडाको कुनै सुविधा थिएन, चाँजो थिएन र हामी पैदलै जाँदै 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 हामी साँझमा एउटा घरमा हामी उपस्थित भयौँ।
हजुर हजुर। बासा बस्नु पर्यो।
बासा बस्नु चाहिँ परेन, बासा बस्ने उद्देश्यले हामी उपस्थित भएका थियौँ।
हजुर हजुर हजुर
तर त्यहाँका गृहस्थले तिनजना हामी पाहुनालाई पाल्न गाह्रो मान्नु भएछ कि क्या हो पनि, र उहाँले हामीलाई अर्को एउटा घर त्यहाँदेखि झन्डै 1 किलोमिटर टाढा एउटा घरमा हामीलाई देखाइदिनु भयो र हामी त्यही बाटो गएर त्यस घरमा हामी पाहुना लाग्न पुग्यौँ।
हजुर हजुर
घरको अवस्था थियो टुङ घर, खालि उहाँको परिवार मात्रै त्यो टुङ घरमा बस्ने एउटा सुविधा रहेछ, अरू चारैतिर खुला हावा।
हजुर हजुर।
हामी टुङ घरमा बस्यौँ।
जाडाको याम थियो होला।
जाडाको टाइम थियो, लुगाफाटा पनि थिएनन्, एउटा मात्रै च्यादर, खास्टो भनौँ, हामी यहाँ च्यादर भन्छौँ, खास्टो थियो, अरू कसैका लुगाफाटा थिएनन्।
अप्ठ्यारो थिएन। खास्टो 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 नि हो।
र अब उहाँ ठिक माघे सङ्क्रान्तिको अघिल्लो दिन पुगिएछ।
ए
भोलिपल्ट माघे सङ्क्रान्तिको दिन उहाँ तल भान्साघरमा उहाँकी श्रीमतीले रोटी पकाइराख्नु भएको थियो।
हजुर हजुर।
अब हामीको बिचमा हामी दिनभरिको थकाइ, भोक पनि लागेको, अब यो घुमाका रोटीले हामीलाई टार्नुहुन्छ होला र साथीभाइ अब पेटभर भात खान पाउने व्यवस्था चाहिँ हामीहरूले सोचौँ र लु तपाईँ नै अलिकति अघि सरेर गएर लु भान्सा कता हो हामीलाई बन्दोबस्त गरिदिएदेखि हामी आफै पकाएर खानेछौँ भन्दा पाकघरकै अर्को उसमा कोठामा भनौँ चुलामा गुन्द्रुक र भात
पेटभर भात खान पाए राम्रो हुन्थ्यो। हजुर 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 हजुर।
एकैछिनमा साथीले बोलाउनु भयो, लु साथी हो खाना आउनुहोस्, भान्सा गर्न आउनुहोस् भन्दा हामी गयौँ। यति चाँडै कति छिटै सक्नुभयो। अनि गुन्द्रुक र भात डम्म खाएर हामी ढुक्कले सुत्ने तर्खरमा लागियो।
ढुक्कले सुत्नु, तर्खरमा लाग्नु।
अब सुत्ने कहाँ? उहाँहरूको घरको परिवारको एउटै मात्रै कोठा छ, बाहिर खुला छ, हावा चलेको छ, पहाडको छेउ नजिक, अनि हात्ती पनि लाग्दो रहेछ
हजुर, छेउ। है भगवान्, त्रासमा परेको छ।
त्रास। अनि त्यही पाकघरमा जहाँ भान्सा बनाइएको थियो त्यही नै हामीले भन्यौँ त्यहाँ पराल रहेछ तपाईँको, त्यो पराललाई लगेर हामी ओछ्याएर हामी त्यहीँ सुत्ने व्यवस्था गर्छौँ र हामीलाई यसो ओछ्याउने व्यवस्था चाहिँ गरिदिनुहोस् भन्ने अनुरोध गर्दा
हजुर हजुर हजुर। राडी गुन्द्रुक केही भेट्नुभयो?
एउटा ओछ्याउने कम्बल, ओढ्ने एउटा मात्रै कम्बल, हामी भयौँ तिनजना। अनि म चाहिँ साथीहरूलाई खेल्दै पहिले बिचमा सुतिहालेँ, दुईपट्टि दुईजना। ए च्यादर भन्ने जुन खास्टो हो त्यो खास्टो चाहिँ ओछ्याइएछ, ओछ्याउने पनि रहन्छ, परालाई मात्रै थियो, त्यो खास्टो ओछ्याइयो।
हजुर, अच्छा अच्छा अच्छा।
र अब एउटै कम्बलमा बिचमा म सुतेँ। अब राति एकजना साथीले यसो पल्टिँदाखेरि तानेर उतापट्टि आउने, अर्को साथी नाङ्गै हुने।
नपुग्ने
अब उताको साथीलाई जाडो भयो, तानेर उता जाँदाखेरि यतापट्टिको साथी नाङ्गै हुने।
यता
तर मैले चाहिँ अनुभव गरिनँ, उसले ताने पनि म बिचमा, भए पनि म पनि बिचमा, र यसरी नै हामीहरूले रात बितायौँ।
तपाईँ बिचमा आउनुहुन्थ्यो, बाटो भएर पछि हाल्नु। तपाईँहरूको बहुत कष्टमय जीवन थियो त्यतिखेर सङ्गठन गर्दा। जुन घडेरी जुन एउटा तपाईँले बसाइदिनु भयो, अहिले त्यो बाटोमा अहिले हामी कारहरू कुदाउँदैछौँ, जुन कष्ट गर्नुभयो ती कष्टहरू छैनन्, त्यस्ता स्मृति रोमन्थनहरू हामीले गर्न पायौँ। आज धेरै राम्रो लाग्यो।
अब त्यसपछिको कुरो फेरि रोचकै छ।
तपाईँ अच्छा, अलिकति छोटकरी भनिदिनु।
बिहान उज्यालो भयो, हामीहरूलाई हातमुख धोयौँ, ब्रस गऱ्यौँ, अब चा दिनुहुन्छ, चा दिनुहुन्छ, चा दिनुहुन्छ, पर्खिनु त पऱ्यो एकछिन।
हजुर।
गाई पनि दुनुभयो उहाँले, बानी हुन्छ।
कसैलाई चाह खाने बानी हुन्छ बिहानै।
त्यो तर्खर कतै दिने जस्तो देखिएन र अब हामी बिदाई लिन चाहिँ राम्रो भनेर बिदा लिएर गयौँ।
देखिएन।
त्यहाँबाट पनि यो उदालगुडीदेखि त्यो नदी पारीपट्टि, त्यसलाई के भन्छ मैले भुलेँ, जहाँ कि 6-7 किलोमिटर पैदल जानुपर्ने, हामी पैदल गएर
अच्छा, कालाझार छ, फुलबारी छ, खौरङ छ।
खौरङ होइन यतापट्टि छ, कस्तो बिर्सेँ अहिले,
हजुर।
त्यहाँ हामी पाहुना लाग्न पुग्यौँ। त्यहाँ पनि सम्पूर्ण हाम्रो विवरण दिएपछि उहाँहरूले चा त दिनुभयो, तर सेतो पानी दिनुभयो, चापात छैन।
अच्छा, चापात नै दिन्छ घरमा छैन।
लो प्रभु, यहाँ पनि यस्तैमा परियो अब। तर घर रहेछ यो कृष्ण प्रणामी धर्म लिने व्यक्तिहरूको घर रहेछ।
ए हजुर हजुर।
र एकछिनपछि आधा घन्टापछि फेरि चापात ल्याएर फेरि हामीहरूलाई आदर सम्मान गर्नुभयो।
तपाईँहरूलाई आदर सम्मान
त्यहाँ चाहिँ हामीहरूले राम्रो सम्मान।
जथेष्ट राम्रो, बहुत राम्रो लाग्यो तपाईँको इतिहास, यही कुरो अगाडिका कुरा सुनेर। हजुर त लेख लेख्नुहुन्छ, अनुवाद, निबन्धहरू, कथाहरू अनुवाद पनि गर्नुभएको छ, नाटक पनि लेख्नुभएको छ, तर तपाईँका कुनै कृति प्रकाशित छैनन्। के कारणले छैनन्, कुन असुविधाले छैनन्, वा प्रकाश गर्नका लागि तपाईँ तर्खरमा हुनुहुन्छ कि वा तयारी छन् कि, यी कुरा तपाईँले अलिकति भनिदिनु पर्यो। के के लेख्नुहुन्थ्यो,
हजुर, कथा चाहिँ मैले लेखेको हुँ, थोरै नै लेखेँ, धेरै लेखिनँ। र अनुवाद कथाहरू पनि मैले धेरै नै लेखेँ।
कसको कथा अनुवाद गर्नुभयो तपाईँले भनिदिनु?
मैले यो आन्तन चेकअपको कथा कलेज पढ्दैखेरि
हजुर,
प्रभातमा प्रकाशित भएको थियो,
अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नुभएको।
मैले अङ्ग्रेजीबाट गरेको अनुवाद।
हजुर
त्यसपछि असमिया नाटकहरू के कथाहरू मैले होमेन बरुगोहाइँको कथा, त्यसरी नै अरू एकजनाको कथा हाम्रो साहित्य संस्थाहरूले प्रकाश गरेका पत्रिकाहरूमा प्रकाश भएका छन्।
हजुर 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 हजुर
र साना साना दुई चारवटा कविता पनि कोरेको थिएँ मैले।
हजुर
र प्रकाश चाहिँ एकाङ्की नाटक, पूर्णाङ्क नाटक चाहिँ होइन, एकाङ्की लेखेको थिएँ।
नाटक लेख्नुभयो तपाईँले? नाटक हजुर हजुर। के के नाटक लेख्नु तपाईँलाई याद छ कि बा ती वस्तु यहाँले राख्नुभएको छ कि?
नाटक मैले एउटा यो उसको नाटक लेखेको थिएँ, एकाङ्की चेयरम्यान भन्ने
चेयरम्यान, सामाजिक नाटक हो।
सामाजिक नाटक हो, व्यङ्ग हो
हजुर हजुर
त्यो नाटक। अनि अर्को थियो यो सानो नेपाली नाटक एकाङ्की थियो, त्यसको चाहिँ नाम भुलेँ अहिले वर्तमानमा।
हजुर हजुर। कतिवटासम्म लेख्नुभयो र त्यो तपाईँले
मैले तिनवटा चाहिँ एकाङ्की लेखेको थियो, प्रकाशित पनि भए।
लेख्नुभयो? ती वस्तु अहिले राखेका छन् कि
ती चाहिँ अब छरपट्ट भएर बसेका ती म्यागाजिनहरूमा
लानेले तपाईँलाई फिर्ता दिएनन्?
सङ्ग्रह गर्न नसकेकोले प्रकाश गर्न सकेको छुइनँ।
सक्नुभएको छैन। राम्रो कुरो हो। अब तपाईँको भविष्य परिकल्पना के छ? एकजना प्रवीण लेखक पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, जीवनभरको अभिज्ञता तपाईँको दिमागमा सञ्चित भएको छ। तपाईँ के गर्न खोज्नुहुन्छ? केही कृति प्रकाश गर्नुहुन्छ कि? हामीलाई त्यस्ता ती अभिज्ञताहरू हामीलाई चाहिएका छन्। जुन आउने नवप्रजन्मलाई तपाईँका जुन सारमर्महरू अभिज्ञताहरू नवप्रजन्मलाई चाहिएको छ, तपाईँको सेकपछि त मानिसले ती सबै सम्पदाहरू हराएको पाउँछन्। तपाईँ के लेखिदिनुहुन्छ कि हामीका लागि केही कृति निकालिदिनुहुन्छ कि? के गर्ने विचार छ कि?
अब कृतिहरू त निकाल्नु राम्रो कुरो हो, तर मेरो एउटै असुविधा भयो, मेरो एउटा नराम्रो बानी के थियो भने अब ती सङ्ग्रह गरेर भविष्य यो चाहिन्छ र यसलाई सङ्ग्रह गरेर राखौँ भन्ने चाहिँ मेरो यो अभ्यास नभएकोले होला, छरपट्ट भएर बसेका विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका मेरा लेखहरू सङ्ग्रह गर्न म खोज्दैछु र परिकल्पना पनि लिएको छु, प्रकाश एउटा केही कृति त छोडेर जाउँ भन्ने।
हजुर
भानुभक्तलाई पनि कहिलेकाहीँ सम्झना हुन्छ, भानुभक्तले पनि भनेका थिए केही कृति राखेर जाउँ भनेर, र अहिलेसम्म चाहिँ म सफल हुन सकेको छुइनँ, आशा छ।
हजुर हजुर हजुर। परमपिताले तपाईँको इच्छा परिपूर्ण गरून्, त्यही हामी आशा राख्दछौँ। हजुर एकदम राम्रो खेलाडी हुनुहुन्थ्यो स्कुल जीवनमा। हेर्नुहोस् है, तपाईँ राम्रो बाँसुरी वादक पनि हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। र यो खेलाडी जीवनको अलिकति एकै मिनट तपाईँले भनिदिनु पर्यो। अरू यो बाँसुरी बजाउन कहाँबाट सिक्नुभयो? अझै पनि तपाईँलाई बाँसुरी दिँदा बजाउनुहुन्छ कि कस्तो के हो भनिदिनु त?
हजुर, खेलाडी जीवनमा चाहिँ सानैदेखि
हजुर
अब प्राइमरी लेभलको स्कुलको पढाइदेखि नै भनौँ, खेला, बल खेला, फुटबल खेल्न चाहिँ म बेसी रुचि लिन्थेँ।
हजुर
र पछि म स्कुले जीवनमा पनि स्कुलको टिमको भएर मैले विभिन्न टिमहरूसँग खेलेको हुँ। र पछि मैले स्कुले जीवन सकेर स्कुलमा शिक्षकता गर्न थालेपछिदेखि सिङ्गरी उच्चतर माध्यमिक विद्यालयको फुटबल टिमलाई पनि मैले अघि बढाएर लगेको हुँ र छात्रहरूसँग पनि म आफै संलग्न भएको थिएँ। म सेन्टर फरवर्डमा आफै खेल्थेँ
हजुर।
र
तपाईँ जिल्ला डिस्ट्रिक्ट प्लेयर पनि हुनुहुन्थ्यो मैले सुनेको।
जिल्लाको पर्यायमा चाहिँ म पुग्न सकिनँ।
अच्छा, तपाईँले छनौट गर्न सकेन।
हजुर, अरू स्कुलको टिमलाई नै लिएर म ढेकियाजुली र ढेकियाजुली अञ्चलका विभिन्न अञ्चलहरूमा पनि स्कुलको भएर मैले खेलेको हुँ।
हजुर बाँसुरी वादन कसरी आउनुभयो? बाँसुरी वादनमा त विषय?
बाँसुरी चाहिँ म सानैदेखि बाँसुरी बजाउँथेँ। पहिले चाहिँ अब सोझै त्यो मुखको सोझो बाँसुरी बजाउँथेँ।
हजुर हजुर हजुर
अरू यो ब्यान्ड पार्टीको जुन स्वर हो, हाम्रो ब्यान्ड पार्टीमा बजाउने, त्यही स्वरमा बजाउँदै बजाउँदै जाँदा पछि मैले फेरि अर्को बाँसुरी बजाउने जुन कला हो त्यो कला मैले सिकेँ।
हजुर बजाउने स्वर। हजुर हजुर
र अलिकति बाँसुरी बजाउने कला चाहिँ प्रायः त हाम्रै काका तयानाथ गुरुजीले पनि मलाई अलिकति आभास दिएको थियो र त्यही आभासका माथि नै मैले आफै आफै नै बाँसुरी बजाएँ।
हजुर हजुर
र स्कुलका सांस्कृतिक अनुष्ठानहरूमा पनि छात्र छात्राहरूलाई लिएर उनीहरूसँग म बाँसुरी बजाउँथेँ।
हजुर
र हाल चाहिँ अहिले अब उमेर भएर होला र त्यो परिवेश नभेटेर पनि होला र त्यो बाँसुरी वादन चाहिँ अहिलेसम्म छोडेको छु भनौँ।
हजुर। हजुर नाट्यकार हुनुहुन्छ, अरू अभिनय पनि गर्नुहुन्छ। अहिले पनि कुनै नाटकमा तपाईँलाई एउटा वयस्क मानिसको रोल दिँदाखेरि तपाईँ आफ्नो अभिनय गर्न सक्नुहुन्छ होला?
वयस्क भन्ने कुरो होइन, वयस्क अवस्थामा पनि मैले नाट्य अभिनय गरेको हुँ।
हजुर हजुर
आसामिज नाटक, असमिया नाटकमा पनि मैले नाटक खेलेको हुँ। र हाम्रो सेङ्री लक्ष्मीनारायण मन्दिरमा वर्षेनी नाटक खेल्ने एउटा प्रचलन थियो, चलन थियो।
हजुर।
त्यहाँ वर्षेनी जुन नाटक हुन्थे, पौराणिक नाटक होस् या सामाजिक नाटक, त्यस समयमा पनि नाटकमा रोल गरेको हुँ। एक समयमा याद छ, पौराणिक नाटकै थियो र त्यसमा चाहिँ मैले रामको पार्ट अंश गरेको थिएँ।
अहिले सुन्दर हुनुहुन्छ, त्यतिखेर झन् सुन्दर हुनुहुन्थ्यो होला, राम राम लाग्थ्यो होला, तपाईँलाई रामको पार्ट दिए सफल पनि हुनुभयो होला सम्भवतः।
हजुर हजुर। र यसरी नै पछि गएर चाहिँ नाटक खेल्ने जुन परिवेश हो त्यो नभेटेकाले गर्दा होला, चर्चा नभएर होला अहिलेसम्म छ।
चर्चा नभएर
र अहिले हजुरले भने जस्तो अहिले पनि कसैले नाटक खेल्ने कुनै पार्ट दिएका क्षेत्रमा चाहिँ पछि सर्ने होइन।
पछि सर्ने होइन। धन्यवाद तपाईँलाई सर दुर्गाप्रसाद उपाध्याय खनालज्यू, तपाईँसँग यसो भलाकुसारी गर्न पाउँदा म पनि धन्य लाग्छ। म सञ्जीवनी साहित्य गोष्ठी रोक्ताको तर्फबाट आएको हुँ र तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने आशाले आजलाई यस अनुष्ठानलाई यतिमै हामी समापन गर्न चाहन्छौँ र नमस्कार भन्नु पऱ्यो हजुरलाई।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।